प्रमुख समाचार लिएर यहाँहरू सामु उपस्थित भएको छु। आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माणको काम धमाधम चलिरहेको छ। स्रोतको चाप, शिथिल अर्थतन्त्र, खस्कदो निजी क्षेत्रको मनोबल तथा लगानी नतिजामुखी बन्न नसकेको, कर्मचारी प्रशासन, न्यून विकास खर्च लगायतका समस्या मुलुकले खेपिरहेको वर्तमान अवस्थामा कस्तो बजेट सरकारले ल्याउँदैछ भन्ने चासो सबैको रहन गएको छ। अर्थमन्त्री पौडेलले महत्त्वका योजना मात्रै आगामी आर्थिक वर्षको सङ्घीय सरकारको बजेटमा पर्ने भएकोले सोही अनुसार तयारी गर्न निर्देशन दिनुभएको थियो। अर्थमन्त्री पौडेलले लोक रिझाइ र राजनीतिक पहुँच तथा शक्तिका आधारमा बजेट ल्याइने प्रवृत्तिको अन्त्य हुने बताउनु भएको छ। वितरणमुखी र लोकप्रिय बजेटभन्दा पनि यथार्थपरक र कार्यान्वयन योग्य बजेटको तयारी गर्न उहाँले आदेश दिनुभएको छ।
सार्वजनिक ऋणको सावा ब्याज भुक्तानी, सामाजिक सुरक्षा खर्च हुने रकम जस्ता अनिवार्य दायित्व निरन्तर बढ्ने तर सरकारको राजस्व लक्ष्य अनुसार सङ्कलन नहुने अवस्था अहिले देखिएपछि अधिकांश मन्त्रालयहरूले चालु आर्थिक वर्षको भन्दा आगामी आर्थिक वर्षका लागि कम बजेट पाउने सम्भावना छ।
शिक्षकले लामो समय आन्दोलन गरी सरकारलाई दबाब दिएपछि आउँदो आर्थिक वर्षको बजेटमार्फत सरकारले शिक्षक तथा सरकारी कर्मचारीको तलब वृद्धि गर्ने तयारी गरेको छ। अर्थ मन्त्रालयले यस विषयमा अन्तिम चरणमा छलफल गरिरहेको छ। शिक्षक र कर्मचारीहरू राष्ट्र निर्माणको मेरुदण्ड हुन्। उनीहरूको मनोबल बढाउन आउँदो बजेटमा तलब समायोजन गरिनेछ भन्नुभएको छ। कर्मचारीको मनोबल बढाउन र जीवनस्तर सहज बनाउन सरकार तलब वृद्धि गर्ने निर्णयमा पुगेको हो। उनका अनुसार आगामी आर्थिक वर्षको बजेट मार्फत शिक्षक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी तथा अन्य सरकारी सेवा कार्यरत कर्मचारीहरूको तलबमा औसत 15% वृद्धि गरिनेछ। बजेटमा आवश्यक व्यवस्था मिलाउन मन्त्रालयले आवश्यक तयारी गरिरहेको छ। यसअघि सरकारले आर्थिक वर्ष 2079-80 मा सबै कर्मचारीको तलब 15%ले वृद्धि गरेको थियो। निजामती सेवा ऐन अनुसार हरेक 3-3 वर्षमा कर्मचारीको तलब वृद्धि गर्नुपर्ने नियम छ। आगामी आर्थिक वर्ष 2082-83 मा कर्मचारीको तलब वृद्धि गर्ने वर्ष भएकाले सरकारले कर्मचारीको तलब वृद्धिका लागि आन्तरिक क्रियाकार्य गरेको हो। उच्च स्तरीय तलब सुझाव आयोगले 2 वर्षअघि तलब दिने निकायको क्षमता अभिवृद्धि गरी कर्मचारीको जीवन निर्वाह गर्न पुग्ने आवश्यक तलब दिनुपर्ने व्यवस्थासहित प्रतिवेदन सरकारलाई बुझाएको थियो। सरकारले गत वैशाख 19 गते सार्वजनिक गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संसदबाट पारित भएसँगै अहिले सरकार बजेट निर्माणको क्रियाकार्यमा जुटेको छ। शिक्षक तथा कर्मचारीको तलब वृद्धि गर्नुपर्ने भएपछि अधिकांश मन्त्रालयहरूले चालु आर्थिक वर्षको भन्दा आगामी आर्थिक वर्षका लागि कम बजेट पाउने सम्भावना भएको छ। बजेट कटौती हुने भएपछि अधिकांश मन्त्रालय असन्तुष्ट भएका छन्। आगामी आर्थिक बजेट कटौतीले गर्दा कृषि तथा सडक निर्माण
विकासको क्षेत्रमा असर पर्ने भनी देखिएको छ। हस्त, यही समाचार पस्केर यहाँहरूबाट बिदा हुन चाहन्छु। आगामी दिनहरूमा यस्तै नयाँ समाचार लिएर फेरि आउने नै छु। बिदा हुन चाहन्छु। नमस्ते।